म मर्न गइरहेको छैन। यदि म मुर्दा अवस्थामा परिणत भए भने जंगबहादुरको पनि प्राण अन्त हुनेछ। निरङ्कुश जहानिया राणा शासनको संस्थापक जंगबहादुर राणाले राजद्रोहको आरोपमा झुन्ड्याउने आदेश दिएपछि झुन्ड्याउन लगिँदै गर्दा प्रथम शहीद लखन थापाले यो माथिको वाक्य बोलेका थिए। पृथ्वीनारायण शाहको पालादेखि नै नेपाली समाजका सबै जनजाति, भाषाभाषी, लिङ्ग, सम्प्रदाय र वर्णहरूलाई एक भाषा, एक जाति, एक लिङ्ग, एक वर्ग, एक सम्प्रदायको आधारमा सञ्चालन गर्ने काम भइरहेको थियो। जनताको न्यून चेतना स्तर र शासकहरूको कडा नियन्त्रणका कारणले ठूलो विरोध र संगठनिक संघर्षहरू हुन सकिरहेको थिएन। तर दरबारभित्रको सत्ता स्वार्थ र चरम व्यक्तित्वहरूको टकरावका कारणले सधैँ नियमित रूपमै काटमार भइरहन्थ्यो। यसै क्रममा विक्रम सम्वत 1903 मा कोत पर्व घटाउँदै जंगबहादुर राणाले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिन सफल भए। उनी प्रधानमन्त्री, प्रधान सेनापति हुँदै श्री तीन महाराज नै घोषित भए र राजालाई सधैँ नियन्त्रणमा लिने हैसियत निर्माण गर्न पुगे। त्यसपछिका दिनहरूमा दरबार वरिपरिका भारदारहरू र नेपाली जनतामाथि सम्पूर्ण नियन्त्रण गर्दै निकृष्ट दमनको नेतृत्व जंगबहादुरले नै गरे। नेपालको प्रथम शहीद लखन थापा मगरको जन्म विक्रम सम्वत 1891 मा गोर्खा जिल्लाको काउले भंगार, हालको लखन गाउँपालिका वडा नम्बर 7 बुङकोटमा भएको थियो। आफ्नो बुवा आमाको जुम्ल्याहा सन्तानको कान्छो सन्तानको रूपमा लखन थापाको न्वारनको नाम लक्ष्मण थापा मगर थियो। त्यस बेला नेपालमा जहानिया राणा शासन चलिरहेको थियो। कुनै पनि सामान्य जनतालाई शिक्षाको व्यवस्था थिएन। त्यसैले उनीहरूले आफन्तको सहयोगमा भारतको अल्मोडामा औपचारिक शिक्षा हासिल गरे। 1911 मा लखन थापा नेपाल फर्किए र पुर्ख्यौली गोर्खा पल्टनमा भर्ती भएका थिए। त्यस बेला पनि नेपालमा निरङ्कुश जहानिया राणा शासन चलिरहेको थियो। जंगबहादुरको हुकुमी शासनको विरुद्ध कोही कसैले आवाज उठाउन सक्ने स्थिति थिएन। निरङ्कुश राणा शासनबाट त्रसित नेपाली जनतामा कालको कुनै पनि औषधि छैन र हुकुमको जवाब छैन भन्ने भनाइ नै चलिआएको थियो। नेपालमा जहानिया राणा शासन चलिरहँदा भारतमा पनि अंग्रेज सरकारले राज गरिरहेको थियो। त्यसबेला भारतीय जनतालाई दबाउनको लागि अंग्रेज सरकारको तर्फबाट नेपालबाट जंगबहादुर सहित सयौंको संख्यामा भारत जाने सिपाही मध्ये लखन थापा पनि एक थिए। उनलाई त्यति बेलाबाट नै जंगबहादुर र अंग्रेज सरकारले भारतीय जनताप्रति गरिएको थिचोमिचो, जहानीय अत्याचार, निरङ्कुश कति पनि मन परेको थिएन। स्वतन्त्रताको लागि भारतीय जनताले देखाएको साहस, संघर्षले लखन थापामा राष्ट्रियताप्रतिको महत्व र राष्ट्रभक्ति जागृत भइसकेको थियो। त्यसपछि जंगबहादुर र उनको शासन विरुद्ध डटेर लाग्ने प्रण गरे। आन्दोलनका लागि उपयुक्त समयको पर्खाइमा रहेका लखन थापाले नेपाली सेनाको क्याप्टेन पद र भौतिक सुख सुविधा त्यागेर उनी लगायत केही साथीहरू जन्मस्थान गोर्खाको काउले भंगारमा फर्किए। उनले जंगबहादुर र अरू सैनिक जर्नलहरूले गरेका दमन, अत्याचार र हैकमको मात्र होइन, उनले राणाहरूको अत्याचारको विरुद्ध संगठित ढंगले आवाज उठाउन सक्ने नेतृत्वदायी व्यक्तिको अभाव पनि देखेका थिए। लखन थापा बलिष्ठ शरीरका धनी थिए। उनको सबैसँग मिल्ने बानी, सुमधुर बोली व्यवहार र तार्किक क्षमताको कारण उनले छोटो समयमै आफ्नो पक्षमा जनमत बनाइसकेका थिए। उनले बाहिर धार्मिक गतिविधि भने तापनि भित्रभित्र जंगबहादुर र उनको शासन विरुद्ध जनतामा क्रूर शासन साथै जनविरोधी कामबारे जानकारीका साथै राजनैतिक चेतना प्रवाह गरिरहेका थिए। जंगबहादुरलाई हटाएर नेपालमा सुनौलो प्रजातन्त्र ल्याउनका लागि सबैमा आह्वान गर्दथे। इतिहासकार पदमजङ राणाको अनुसार लखन थापाले 1500 भन्दा बढी सेनाको साथमा हात हतियार सहित आन्दोलनका लागि तयार पारिसकेका थिए र काठमाडौँ आक्रमणको लागि तयारी गरिरहेका थिए। लखन त्यस्ता व्यक्ति थिए जसले देशका सम्पूर्ण आतंकपूर्ण स्थितिमा पनि आफ्नो ज्यानको माया मारेर राणा शासनको अन्त्य गर्ने उद्देश्य लिएर विद्रोहको मैदानमा उत्रिएका थिए र विद्रोह संगठित गरेका थिए।
त्यसबेला नेपालमा जोमसमी विचारको निकै प्रचार प्रसार भइरहेको थियो। लखन थापा पनि त्यो सुधारात्मक विचारको पक्षमा थिए। जोमसमी विचारका पक्षमा विभिन्न क्षेत्र र जनजातिका मानिसहरू थिए। उनीहरूलाई लखन थापाले जोमसमी विचारको मात्र व्याख्या नगरी जंगबहादुरको अत्याचारबारे पनि व्याख्या गरी सबैलाई राणाहरूको विरुद्ध संगठित हुने उत्प्रेरित गर्थे। पछि युवाहरू र भूतपूर्व सैनिकहरूलाई जम्मा गरी सैनिक तालिम दिन थाले। लखन थापाले एक दिन सबै सहयात्री र अनुयायीहरूलाई जम्मा गरे। त्यही समारोहमा नै धार्मिक आस्था भएका लखन थापाले आफूलाई मनोकामना माईले सपनामा आएर आज्ञा दिएको कुरा सुनाउँदै जंगबहादुरले नेपाल म्लेच्छलाई बेच्यो, दुनियाँलाई त्राही त्राही पारिरहेको छ, जंगेलाई हटाएर नेपाल आमालाई पापको बोझबाट हल्का पारेर सत्ययुगमा फिराऊ। उनले सपनाको कुरा मात्र सुनाएनन्, त्यही नै उनले आफूलाई प्रधानमन्त्री र जया सिचुमी मगरलाई सेनापति घोषणा गरे। त्यो त्यतिखेरको निम्ति जंगबहादुरको सत्ताको विकल्प खडा भएको जनताको पहिलो वैकल्पिक सत्ता थियो। यसरी जनताले विद्रोहलाई संगठित रूपमा नै अगाडि बढाएका थिए। लखन थापाले गोर्खा जिल्लाको बुङकोटमा जोमसमी सम्प्रदाय वरिपरि रहेर संगठित गरेको राणा विरोधी अभियानले सैनिक तालिम दिनदेखि संगठित हुने प्रक्रियामा अगाडि बढ्दै नयाँ वैकल्पिक राज्य सत्ताको भुँड तयार पार्ने दिशामा अगाडि बढ्यो। यो खबर काठमाडौँ बसेर शासन चलाइरहेका जंगबहादुरले थाहा पाए। जहानीय राणा शासनका नायिकालाई यो खबर पच्ने कुरै भएन। उनले तत्काल सेनापति आफ्ना कान्छा भाइ धीर शमशेरलाई आदेश दिई गोर्खामा 8 पहरियाहरू गोर्खाको बुङकोट पुगे। लखन थापा सहित 8 जनालाई घेराबन्दी गरियो। त्यहाँ सामान्य झडपपछि सबै 8 जना समातिए। त्यहाँ रहेका हात हतियार र कागजपत्र बरामद गरियो। त्यसपछि त्यहाँ रहेका अन्य सहकर्मीहरूलाई पनि समातियो र सबैलाई काठमाडौँ लगियो। काठमाडौँ लैजाँदा लखन थापालाई बाँसको पिंजरामा राखेर लगिएको थियो। जंगबहादुरले 8 जनालाई मार्ने र अरूलाई जेल चलान गर्ने आदेश दिए। विक्रम सम्वत 1933 मा लखन थापाको इच्छानुसार उनलाई मनोकामना मन्दिरको अगाडि खिर्राको रुखमा झुन्ड्याएर मारिएको थियो। भनिन्छ उनलाई उनको छाला काटेर विभत्स रूपमा हत्या गरिएको थियो। उहाँसँगै समातिएका जयसी चुमी मगर, अछामी मगर, जयसिंह, कालु लम्साल लगायतका अन्य 7 जनालाई उनीहरूकै घर अगाडि बाँसमा झुन्ड्याएर मारिएको थियो। यसरी नेपालको प्रथम शहीद लखन थापाको हत्या गरिएको थियो।